साथीहरू, आजको यस भिडियोमा हामी पाठेघरको मुखको क्यान्सर के हो, पाठेघरको मुखको क्यान्सरको अवस्था, विश्वमा यसको अवस्था के छ र नेपालमा यसको अवस्था के छ त्यो, त्यस्तै पाठेघरको मुखको क्यान्सर लागिहाल्यो भने यसले कस्तो खालको लक्षण चिन्हहरू देखाउँछ, त्यस्तै पाठेघरको मुखको क्यान्सरको रोकथाम कसरी गर्ने र यही रोकथामको लागि जुन नेपाल सरकारले एच.पि.भी खोप अभियान 2081 सञ्चालन गर्दैछ त्यो खोप अभियान के हो र यो खोप अभियानमा कुन लक्षित समूहलाई खोप लगाइन्छ त्यो, र त्यस्तै खोप कस्तो व्यक्तिहरूलाई लगाउन हुँदैन र यो लगाइसकेपछि यसले कस्तो खालको प्रतिकूल असरहरू देखा पार्दछ, यो सबै कुराहरूको बारेमा हामी आजको भिडियोमा छलफल गर्नेछौँ। नमस्कार साथीहरू, मेरो नाम हो राजीव महतो। म एउटा जनस्वास्थ्य कर्मी हुँ र अहिले एमपिएच न्युट्रिसनको विद्यार्थी हुँ र तपाईहरू यो मेरो channel learn health with Rajiv हेर्दै हुनुहुन्छ र हामी यस च्यानलमा यस्तै खालको स्वास्थ्यसँग सम्बन्धित, पोषणसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहन्छौँ। त्यही भएर हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब हामी हाम्रो भिडियोतर्फ अगाडि बढौँ। साथीहरू, विश्वमा हरेक वर्ष लगभग 5,70,000 महिलाहरूलाई यो पाठेघरको मुखको क्यान्सर हुने गरेको छ र यो डेटा चाहिँ 2030 सम्ममा चाहिँ 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। त्यस्तै प्रत्येक वर्ष झन्डै 3 लाख भन्दा बढी 3,11,000 जना महिलाहरूको मृत्यु चाहिँ पाठेघरको मुखको क्यान्सरबाट भइरहेको छ भने 2030 सम्ममा यो डेटा पनि 4 लाखसम्म पुग्ने अनुमान गरिएको छ र यो विश्वमा महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर यो क्यान्सर गराउने चौथो मुख्य कारण हो। र यो जति पनि क्यान्सरहरू हुन्छ नि पाठेघरको मुखको क्यान्सर, त्यसमध्ये 88% पाठेघरको मुखको क्यान्सर चाहिँ हामीहरू जस्तो देश न्यून आय भएका र मध्यम आय भएका देशहरूमा देखिएको छ र नेपालमा पनि यसको अवस्था एकदमै भयावह छ। हरेक वर्ष झन्डै 2169 जना महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको छ। त्यस्तै सो मध्येमा झन्डै 1300 जना भन्दा बढी महिलाहरू चाहिँ यो क्यान्सरबाट मृत्यु भइरहेको छ र यसलाई औसत रूपमा हेर्दाखेरि हरेक दिन 4 जना महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भइरहेको छ। र यो नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये यो पाठेघरको मुखको क्यान्सर चाहिँ दोस्रो मुख्य कारण हो, तर मृत्यु हुनेमा चाहिँ यो पहिलो कारण हो है। पाठेघरको मुखको क्यान्सर मुख्य रूपले चाहिँ ह्युमन प्यापिलोमा भाइरसको संक्रमणबाट हुने गर्दछ। यसलाई हामी एच.पि.भी भाइरस भनेर भन्दछौँ सर्टकटमा। त्यस्तै एच.पि.भी भाइरस चाहिँ संक्रमित व्यक्तिसँग यौन सम्पर्कबाट यो रोग चाहिँ एकबाट अर्को व्यक्तिमा सर्ने हुन्छ र एच.पि.भी भाइरसले संक्रमित गरिहाल्यो भने यो क्यान्सर भइहाल्छ भन्ने हुँदैन, तर यो झन्डै झन्डै तपाईँको 20 वर्षसम्म यो संक्रमण रहिरह्यो भने चाहिँ यसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने सम्भावना चाहिँ रहन्छ। र यो पाठेघरको मुखको क्यान्सर भयो भने चाहिँ विभिन्न किसिमको लक्षणहरू देखा पर्दछ। सुरुमा यसको एच.पि.भी को संक्रमण भयो भने चाहिँ त्यतिखेर चाहिँ कुनै पनि लक्षणहरू देखिँदैन, तर सोही एच.पि.भी मा संक्रमण भइसकेर पछि क्यान्सर भइसक्यो भने चाहिँ अरू लक्षणहरू चाहिँ देखा पर्दछ, जस्तै यौन सम्पर्कपछि योनिबाट रगत आउने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, त्यस्तै योनिबाट अनियमित रूपमा रगत बग्ने, धेरै रगत बग्ने, धेरै रगत बगिसकेपछि रक्त अल्पता हुने, महिलाहरू कमजोर महसुस गर्ने आदि लक्षणहरू चाहिँ देखा पर्ने हुन्छ। यसको रोकथाम चाहिँ तीनवटा लेभलमा गर्न सक्छौँ, प्राइमरी लेभलमा, सेकेन्डरी लेभलमा र अर्को टर्सियरी लेभलमा। प्राइमरी प्राथमिक तह रोकथाममा चाहिँ यो चाहिँ 10 देखि 14 वर्षसम्मका किशोरीहरूले चाहिँ एच.पि.भी खोप लगाएर प्राथमिक रूपले चाहिँ रोकथाम गर्न सक्छन् र सोही अन्तर्गत अहिले चाहिँ नेपाल सरकारले खोप अभियान सञ्चालन गर्दैछ। हामी त्यसको बारेमा अहिले छलफल गर्नेछौँ। र दोस्रो चरणमा पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्ने भनेको चाहिँ स्क्रिनिङ गर्ने, बेलैमा यसको परीक्षण गराएर हामी इन्फेक्सन छ कि छैन भनेर हामी हेर्न सक्छौँ। इन्फेक्सन छ भने बेलैमा यसको उपचार गर्न सक्यो भने चाहिँ पछि गएर त्यसले क्यान्सर गराउन सक्ने सम्भावना चाहिँ कम हुन्छ। त्यस्तै टर्सियरी लेभलमा चाहिँ हामीले अब पाठेघरको मुखको क्यान्सर नै भइसकेको छ भने त्यस्तो अवस्थामा पनि अब क्यान्सरको निदान चाहिँ चाँडै गर्ने र बेलैमा त्यसको उपचार चाहिँ सुरुवात गर्ने। र सोही पहिलो चरणमा जुन हामीले हेऱ्यौँ प्राइमरी लेभलमा पाठेघरको मुखको क्यान्सरको रोकथाम जुन भ्याक्सिनबाट हुन्छ। सोही भ्याक्सिन नेपाल सरकारले चाहिँ अब सञ्चालन गर्न गइरहेको छ। यो चाहिँ 2081 माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशको सबै स्थानीय तहबाट सञ्चालन हुँदैछ। अब यही गते बीचमा माघ 22 गतेबाट 6 गतेसम्मको बीचमा, फागुन 6 गतेसम्मको बीचमा चाहिँ स्थानीय तहले आआफ्नो हिसाबले प्लानिङ गरेर यो खोप अभियान चाहिँ सञ्चालन गर्नेछ। र यो माघ 22 गते नै यो सञ्चालन गर्नुको कारण चाहिँ माघ 22लाई चाहिँ हामी वर्ल्ड क्यान्सर डे को रूपमा सेलिब्रेट गर्ने गर्छौँ र त्यही भएर नै माघ 22 गतेबाट यो खोप कार्यक्रम सञ्चालन गर्न गइरहेको छ नेपाल सरकारले। र यो कुनै नयाँ खोप होइन, यो धेरै पहिला नै सुरुवात भइसकेको हो। करिब 9 वर्ष अगाडि नै यो चितवन र कास्की जिल्लामा चाहिँ यो एचपीभी खोप सञ्चालन गरिएको थियो र त्यतिखेर चाहिँ कक्षा 6 मा पढ्ने विद्यार्थीहरूलाई, छात्राहरूलाई चाहिँ खोप लगाइएको थियो र त्यस्तै विद्यालय नजानेहरूको हकमा चाहिँ 10 वर्ष उमेरको किशोरीहरूलाई चाहिँ यो खोप लगाइएको थियो। र त्यतिखेर चाहिँ यो दुई पटक खोप लगाइएको थियो, 6-6 महिनाको फरक, 6 महिनाको फरकमा दुई मात्रा खोप लगाइएको थियो। र त्यतिखेर खोप लगाउँदाखेरि चितवन र कास्की जिल्लाका प्राय सबै किशोरीहरूले चाहिँ यो एचपीभी खोप लगाएको थियो। र यो त्यति नै खेर चितवन र कास्कीमा जुन सुरुवात गरिएको थियो त्यस लगत्तै चाहिँ यो नेपालभरि नै यो विस्तार गर्ने योजना थियो नेपाल सरकारको। तर यो विश्व बजारमा यो खोपको पर्याप्त मात्रामा उपलब्ध नभएको र त्यस लगत्तै चाहिँ कोभिड महामारीले गर्दाखेरि यो सबैको ध्यान कोभिड रोकथाममा पर्न गयो, जसको कारणले गर्दाखेरि यो खोप चाहिँ त्यतिखेर सञ्चालन भएन। र त्यसपछि पनि गएको लास्ट इयरमा चाहिँ यो सातवटै प्रदेशको सातवटा विभिन्न प्रदेश अस्पतालबाट चाहिँ यो खोप सञ्चालन भएको थियो र त्यतिखेर खोप सञ्चालन हुँदाखेरि चाहिँ तपाईँको झन्डै 10,000 भन्दा बढी किशोरीहरूलाई चाहिँ 6-6 महिनाको फरकमा यो एचपीभी खोप दिइएको थियो। र खास यो विद्यालयमै चाहिँ सञ्चालन गर्नुपर्ने मुख्य कारण चाहिँ यो उमेर, यो समूहको चाहिँ उमेर समूहको किशोरीहरू चाहिँ विद्यालयमै अध्ययन गर्ने हुँदाखेरि चाहिँ यो विद्यालय स्तरमै खोप सञ्चालन गर्दाखेरि अलि बढी सफल हुन्छ भनेर त्यतिखेर विद्यालय स्तरमै सञ्चालन गरिएको थियो। र अहिले पनि यो खोप चाहिँ विद्यालय स्तरमा र विद्यालय जान छुटेका अथवा विद्यालय नगइरहेको किशोरीहरूको हकमा चाहिँ बाहिर पनि यो खोप सञ्चालन हुन्छ। र अहिले चाहिँ अब यो एचपीभी खोप जुन खोप अभियानमा सञ्चालन हुन गइरहेको छ त्यो चाहिँ सिकोलिन खोप हो। अब यो सिकोलिन चाहिँ अब यो कम्पनीको ब्रान्ड नेम भयो। यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो सर्भाइकल क्यान्सरसँग रिलेटेड भएकोले यसलाई चाहिँ सिकोलिन खोप भनिएको हो भनेर हामी बुझ्न सक्छौँ। र यो एचपीभी खोपबारे भएको पछिल्लो अध्ययन अनुसार यो खोप चाहिँ एक मात्रा लगाएपछि यो चाहिँ पूर्ण मात्रा हुन्छ। पहिला पहिलाको खोप चाहिँ दुई मात्रा लगाइन्थ्यो 6-6 महिनाको फरकमा, तर जुन भर्खर भर्खरको रिसर्च अनुसार चाहिँ अब यो एचपीभी खोप जुन सिकोलिन रहेको छ त्यो चाहिँ एक मात्रा मात्रै लगाउँदाखेरि पनि पूर्ण मात्रा हुन्छ। र राष्ट्रिय खोप सल्लाहकार समिति 2081 असोज 23 गतेको सिफारिस अनुसार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2081 कार्तिक 8 गतेको निर्णय अनुसार यो खोप एक मात्रा लगाउने खोप तालिका निश्चित गरेको छ। र विगतमा एक मात्रा एचपीभी खोप लगाएकाले अर्को मात्रा खोप लगाउन चाहिँ जरुरी छैन। जसले चाहिँ पहिल्यै चाहिँ यो एचपीभी खोप एक मात्रा लगाइसकेको छ उनीहरूले चाहिँ यो खोप अब फेरि अभियानमा लगाउनु पर्ने छैन। र यो खोप लगाउँदाखेरि चाहिँ यसको मात्रा चाहिँ 0.5 ml हो, 0.5 ml हो। र यो खोप चाहिँ सुईको माध्यमबाट बायाँ पाखुराको माथिल्लो बाहिरी भागमा मासुभित्र चाहिँ लगाइन्छ। र यसको लक्षित समूह अघि नै हामीले कुरा गरिसकेका छौँ। विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्राहरूलाई चाहिँ यो खोप लगाइन्छ। त्यस्तै विद्यालय नजानेको हकमा चाहिँ 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई चाहिँ यो खोप लगाइनेछ। र यो धेरैजनाको जिज्ञासाको विषय रहन्छ कि महिनावारी भएको बेलामा चाहिँ यो खोप लगाउनु हुन्छ कि हुँदैन। यो चाहिँ साथीहरू महिनावारी भएको बेलामा यो एचपीभी खोप मजाले लगाउन मिल्छ र महिनावारीमा एचपीभी खोपको कुनै भूमिका हुँदैन। त्यसैले यो खोपले महिनावारी ढिलो हुने, छिटो हुने जस्ता कुनै किसिमको असरहरू गर्दैन। तर यसको खोप नलगाउने अवस्थाहरू पनि छ, जस्तै लक्षित उमेर समूह बाहेक अन्य कुनै पनि व्यक्तिले जुन 10 देखि 14 वर्षसम्मको लक्षित उमेर छ त्यो बाहेक अरू कुनै पनि व्यक्तिले यो खोप लगाउनु भएन। त्यस्तै यदि किशोरीहरू, महिलाहरू गर्भवती छ भने यो खोप लगाउनु भएन। र खोपको कारणले गर्दाखेरि विगतमा उसलाई कुनै पनि किसिमको गम्भीर एलर्जी छ भने चाहिँ यो खोप लगाउनु भएन। र विगतमा कुनै खोप लगाउँदाखेरि एनाफाइलेक्सिस प्रतिक्रिया भएको छ भने पनि यो खोप लगाउनु भएन। र यो खोप लगाइसकेपछि सामान्य किसिमको असरहरू चाहिँ देखा पर्ने हुन सक्छ। जस्तै हामीले पहिला पहिला नि कोभिड भ्याक्सिनहरू अथवा अरू अरू भ्याक्सिन लगाउँदाखेरि पनि सामान्य किसिमको जुन साइड इफेक्टहरू देखा परेको थियो, त्यस्तै खालको साइड इफेक्ट चाहिँ यो खोप लगाउँदाखेरि पनि देखा पर्न सक्छ। जस्तै सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, त्यस्तै ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, रिँगाटा लाग्ने, अब मसल्सहरू दुख्ने, थकाइ लाग्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, हैन, यी असरहरू देखा पर्न सक्छ। तर यस प्रकारका प्रतिकूल असरहरू चाहिँ थोरै समयसम्म मात्रै रहन्छ र यो आफै ठिक भएर जाने भएकोले गर्दाखेरि यसको बारेमा चाहिँ धेरै चिन्ता लिइराख्नु पर्दैन। साथीहरू, आजको यस भिडियोमा हामीले महिलाहरूको पाठेघरको मुखको क्यान्सर के हो, यसको रोकथाम कसरी गर्ने र यसको रोकथामको लागि जुन नेपाल सरकारले खोप अभियान, एच.पि.भी. खोप अभियान सञ्चालन गर्दैछ, त्यो खोप अभियान अन्तर्गत चाहिँ कुन उमेर समूहमा यो खोप लगाउने, कस्तोले नलगाउने र यो लगाउँदाखेरि सामान्य किसिमको कस्तो कस्तो खालको असरहरू देखा पर्छ त्यसको बारेमा छलफल गर्यौँ। आशा गर्दछु यो भिडियो यहाँहरूको लागि लाभदायक रह्यो होला र यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानल लर्न हेल्थ विथ राजीवलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।